राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको पक्षमा देशव्यापी हस्ताक्षर अभियान चलाइरहेको छ। असार 7 गते पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसर पारेर सुरु गरिएको यो अभियान काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लासम्म फैलिएको छ। पार्टीले देशका सबैजसो जिल्ला सदरमुकामहरू, सार्वजनिक स्थलहरू र पार्टी कार्यालयहरूमा हस्ताक्षर सङ्कलन बुथ राखेर लामिछानेलाई रिहाई गर्न माग गर्दै एकबद्धता देखाइरहेको छ। विभिन्न ठाउँमा बुथ राखेर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सचेतना गराइरहेको स्वतन्त्र पार्टीले अब यो अभियानलाई घर घरमा लैजाने तयारी गरेको छ।
रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानका केही विवरण। असार 7 गते माइती घरबाट तपाईँहरूलाई थाहा छ यो अभियान सुरु गरेका थियौँ। देश विदेशमा हालसम्म 25 दिन अभियान चलेको छ। अभियान अझै जारी छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेको छ भने साउन 5 गते आउने 5 गतेदेखि वडा समितिले यो अभियानलाई जनस्तरमा पुर्याउनका लागि घर दैलो कार्यक्रम गर्नेछौँ। भनेको मतलब अब चाहिँ 5 गतेदेखि हामी प्रत्येक घर घर जानेछौँ। खेतमा असार लागेको छ, मतलब असार भनेको रोपाइँ सकेको छैन होला कति ठाउँमा, त्यहाँ जान्छौँ, खेतमै जान्छौँ, घरमै जान्छौँ र सही नगरेका मान्छेहरूलाई सही गर्नका लागि हामी घर घर पुग्ने तयारी छ। अनि नेपाल भारतका सीमाहरूमा, सीमा नाकाहरूमा, गड्डा चौकी होला, नेपालगञ्जको होला, वीरगञ्जको होला, काँकडभिट्टा, चौबनी, यी सबै नाकाहरूमा हाम्रो बुथहरू हुन्छ। नेपाल भारत त्यो हिँड्ने हिँडडुल गर्ने मान्छेहरूलाई त्यो सहज होस् भनेर एकबद्ध दृष्टि जस्तो बस पार्क, एयरपोर्ट, विमानस्थलतिर जहाँ बढी मानिसहरू हुन्छ त्यहाँ अभियान चलन्जेलसम्म हामीले त्यो डेस्कहरू राख्नेछौँ।
स्वतन्त्र पार्टीले हालसम्म देशभरबाट 25 लाख हस्ताक्षर सङ्कलन गरेको दावी गरेको छ। यस्तै डिजिटल प्लेटफर्म मार्फत विदेशमा बस्ने नेपालीहरूको समेत स्वतन्त्र पार्टीले हस्ताक्षर सङ्कलन गरेको छ। हस्ताक्षरका साथै स्वतन्त्र पार्टीले आम नागरिकबाट रकम समेत सङ्कलन गरेको छ। स्वतन्त्र पार्टीले हालसम्म 44 लाख रुपैयाँ भन्दा बढी रकम सङ्कलन गरेको बताएको छ। स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानमा काम गर्न खटाइएका कर्मचारीको तलब, भत्ता, खाजा, पानी र अन्य कागजातमा रकम खर्च भएको जनाएको छ। स्वतन्त्र पार्टीले रवि लामिछानेको मुद्दा लड्न पार्टीले आर्थिक सहयोग गर्न नसक्ने भएकाले यसरी रकम सङ्कलन गरेको जनाएको छ। स्वतन्त्र पार्टीले निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएरै हस्ताक्षर र रकम सङ्कलन गरेको बताएको छ। तर सत्तारूढ दलका सांसदहरूले भने यो अभियानको आलोचना गरेका छन्। अदालतमा विचाराधीन मुद्दालाई सडकबाट प्रभावित गर्ने प्रयास गर्नु न्याय प्रणालीमाथि हस्तक्षेप भएको भन्दै सत्तारूढ दलका सांसदहरूले आपत्ति जनाएका हुन्।
सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैरकानुनी हो, यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यवाहक जिम्मेवारी सुम्पिनु उचित हुन्छ। तर रास्वपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षता कायमै छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुखद हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध लगाइएको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई नियोजित राजनैतिक प्रतिशोध भनिरहेको छ। लामिछानेलाई निष्क्रिय बनाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने खेल अन्तर्गत यो षड्यन्त्र गरेको दावी स्वतन्त्र पार्टीका नेताहरूको छ। पार्टीका अनुसार यो अभियान थुनामा रहेका सभापति रवि लामिछानेको रिहाईका लागि जनदबाव सिर्जना गर्ने एउटा माध्यम हो। हस्ताक्षर अभियानमा पार्टीका नेता कार्यकर्ता मात्र नभई रवि लामिछानेका समर्थकहरूले समेत उपस्थिति जनाएको देखिएको छ। यस्तै अन्य राजनीतिक दलका नेताहरू, कलाकार र विभिन्न क्षेत्रका व्यक्तिहरूले समेत हस्ताक्षर गरेर रवि लामिछानेप्रति ऐक्यबद्धता जनाएका छन्। असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा सभापति लामिछानेले 20 पृष्ठको दस्तावेज सार्वजनिक गर्दै हस्ताक्षर अभियानको औपचारिक घोषणा गरेका थिए। हाल रुपन्देही जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेले सो दस्तावेज मार्फत आफू निर्दोष भएको, आफ्नो चरित्र हत्या गर्न खोजिएको र राजनीतिक प्रतिशोध स्वरूप आफूलाई फसाइएको दावी गरेका छन्। दस्तावेजमा उनले आफूमाथि लागेको आरोप निराधार रहेको भन्दै आफू विरुद्ध भइरहेको कारबाहीलाई राजनीतिक षड्यन्त्र भनेका छन्। रवि लामिछानेको अपिलमा हस्ताक्षर अभियान चलाइएको हो। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा रवि लामिछाने अदालतको आदेशमा थुनामा पठाइएका हुन्। यो मुद्दा कानुनी प्रक्रियामा छ। अदालतले दोषी वा निर्दोष छुट्याउने हो। तर स्वतन्त्र पार्टीले सडकमा भिड जम्मा गरेर न्यायालयलाई दबाब दिन खोज्नु लोकतान्त्रिक मर्यादा विपरीत भएको भन्दै आलोचना भइरहेको छ। तर स्वतन्त्र पार्टीले भने रवि लामिछाने विरुद्धको मुद्दा कानुनी भन्दा पनि राजनैतिक भएको दावी गरेको छ। स्वतन्त्र पार्टीका नेताहरूले अदालतले आफ्ना सभापतिलाई न्याय दिने विश्वास भए पनि जनदबाब पनि आवश्यक रहेको भन्दै यो अभियानलाई निरन्तरता दिने अडानमा छन्।